श्री गुरु वशिष्ठाय नमः, रामाय नमः, वाल्मीकि ऋषये नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक तथा साधिका जीवल, अध्यात्म चिन्तक जो हुनुहुन्छ सबैले जसले यो भिडियो सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरू सबैप्रति आभार व्यक्त गर्छु र यहाँहरूको आत्मोन्नति बनोस्। योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत जुन प्रयास मैले गरिरहेको छु त्यसबाट यहाँहरूको समस्या समाधान होस्, वास्तविक रूपमा जीवनको सत्य र यथार्थता थाहा होस् र व्यक्ति मुक्त बनोस्, मेरो यही चाहना छ।
नेक्स्ट पनि
यही चाहना साकार बनाउनेतर्फ मैले जुन प्रयास यहाँ गरिरहेको छु, यहाँहरूसँग यति अनुरोध छ मेरो के भने यसलाई सुन्नुहोस् र राम्रो लाग्छ भने सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्,
एड्रेस
अरूलाई पनि यसले कल्याण हुन्छ। यही सर्गको, यही उत्पत्ति प्रकरणको नवौं सर्गमा बताएको कुरा तच्चिता तद्गत प्राणा बोधयन्त परस्परम कथयन्तश्च तन्नित्यं तुष्यन्ति च रमन्ति च। भगवत चिन्तन गरेर मात्रै हुँदैन, परस्पर जानकारी पनि दिनुपर्छ, आफूले जानेको कुराहरूलाई भन्नु पनि पर्छ, अनि मात्र त्यसले सार्थक रूप धारण गर्छ भनिएको छ, यसै शास्त्रमा भनिएको छ। त्यसैले यहाँहरूले जुन कुरा सुनिरहनु भएको छ, जुन कुरा बुझिरहनु भएको छ, त्यो कुरा अरूलाई पनि सेयर गरिदिनु भयो भने तपाईँहरूको स्वतः कल्याण हुन्छ। त्यसैले यो अनुरोध मैले गरेको हुँ। यहाँले सेयर गर्दा यहाँका सम्पूर्ण साथीहरूमा त्यो भिडियो पुग्छ। कसै न कसैले यसलाई राम्रोसित हेरेर मनन गरेर आफ्नो आत्माको उद्धार गर्न सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसभन्दा अगाडिको भिडियोमा मैले 28 सर्गको 10 श्लोकसम्म चर्चा यहाँलाई गरेको छु। अर्थात् त्यो स्मृति मण्डपाख्यान यहाँ भइरहेको छ। वशिष्ठ र रामको बीचको संवादमा के आएको छ त भने
ट्राई गरेको
एक ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा जान यिनीहरूलाई गाह्रो छैन। त्यही कोठाभित्र एक अङ्गुल मात्रै पर हो, एउटै स्मृति मण्डपभित्र तीनटा जन्मका कुराहरू त्यहीँ देखिएका छन्। जुन प्रकारले ब्रह्माण्डको वर्णन मैले गरेँ, यथार्थमा ती सबै असत्य हो, त्यहीँभित्र देखिन्छ। र यो एउटा के छ त, निरावरणमेवेदम ज्ञात्वाकाश अनन्तकम। निरावरण कसैले ढाकिएको छैन, स्पष्ट देखिन्छ। आकाशलाई कसले ढाक्ने? आकाश त निरावरण, ढाकिएकै छैन। त्यो शून्य आकाश हेरेर बुझ्नु जरुरी छ। यहाँ वशिष्ठ भन्नुहुन्छ, चिदाकाश मजम शान्तम सर्वदैव हि सर्वदा चित्वात् जगदिवा भाति स्वयमेवात्मनात्मनि। वास्तविक रूपमा संसार केही सत्य हुँदै होइन, मात्र चिदाकाश हो। चिदाकाश अझ छ, कहिले जन्मिँदैन, शान्त छ, जहिले पनि शान्त भएर रहन्छ। यो यथार्थमा चित चमत्कार भन्दा अरू केही हुँदै होइन भनेर बताइदिनु भयो। येन बुद्धम तु तस्य तद आकाशादपि शून्यकम। जसले बुझ्यो उसले आकाशभन्दा पनि शून्य ठान्छ। न बुद्धम येन तस्य तद वज्रसारा चलोपम। हे राम, जसले बुझ्दैन नि उसको लागि यो भित्तो वज्र समान भएर खडा हुन्छ र ऊ भित्तो छेड्न सक्दैन। गृह एव यथा स्वप्ने नगरम भाति भास्वरम। घर नै उसको लागि स्वप्नमा जसरी नगर जस्तो देखिन्छ।
त्यस्तै संसार स्वप्न समानको संसार हो भन्ने कुरा बुझ्नु जरुरी छ, किनभने यथार्थमा आकाशै हो। यी सबै कुराहरू चित्तानुसार
पनि मैले ट्राई गरेको होइन।
हुन्छ।
एउटै मात्रै
हाम्रो चित्तमा मरुभूमि छ अनि समुद्र छ, जस्तो सुनमा गहना, आकाशमा निलिमा, डोडीमा सर्प, भ्रमात्मक अवस्थिति अज्ञानको अवस्थामा
यो
भएको हुन्छ। त्यस्तै अज्ञानको अवस्थामा संसारको अनेकौं विविधता देखिएको मात्रै हो। सत्य त चिदाकाश मात्रै हो। चित्त अर्थात् परम परमात्मा तत्त्वको आकाश हो, त्योभन्दा बाहेक अरू केही पनि होइन। र यो सर्गमा उनीहरू उड्दै उड्दै त्यही गाउँमा जहाँ अरुन्धती र वशिष्ठको जीवन बितेको थियो त्यो गाउँमा
यो चाहिँ खास गरी
जाँदैछन्। लीलाले त्यही इच्छा व्यक्त गरिन् र त्यो ठाउँमा जाँदाखेरि बीच गाउँमा अघि पहिला बताएको जस्तै ठुला ठुला पहाड, हिमाल, नदी, वन, त्यति मात्र होइन आकाश, सूर्य, चन्द्रमा, आकाशका ताराहरू, सारा कुराहरू छिचोल्दै छिचोल्दै त्यो ग्राममा पुगे भनेर यसरी अगाडि वर्णन गरे जस्तै यसमा पनि वर्णन गरिएको छ। अर्थात् 63 श्लोकसम्मको यो सर्गमा त्यो गाउँमा पुगेको र गाउँमा जाँदाखेरि बाटोमा देखिएका कुराहरूको वर्णन गर्दै यो 28 सर्ग सकिएको छ। अब आउनुहोस् 29 सर्गमा के छ त, म यहाँ जान चाहन्छु। 29 सर्गमा वास्तवमा लीलाले पूर्वजन्मको जुन बाहुनीको स्वरूप छ, अरुन्धतीको स्वरूप छ, त्यो स्वरूपलाई स्मरण गर्न पुग्छन्। वास्तवमा त्यो जीवन अत्यन्त रमणीय थियो। यज्ञकर्ता बाहुनीको रूपमा उनी थिइन् र उनका पतिले राजा हुने इच्छा गरे र उनले पनि तिनलाई साथ दिइन्, मैले पनि तिनलाई साथ दिएँ र इच्छा गरेको 8 दिनमा उनको मृत्यु भयो र उनी राजा भएर जन्मिए।
सबैजना कन्टेन्ट त सेम हाल्छ क्या वेबसाइटमा
सबै कुरा उनले आफ्नो विवेक दृष्टिले छर्लङ्ग देखिन्, लीलाले स्वयं देखिन्।
होइन।
सरस्वतीको उपस्थितिमा उनले छर्लङ्ग देखिन्। यसरी
कन्टेन्ट मेरो
देख्दै त्यो अनुभूति गर्दै गर्दै उनीहरू त्यहाँ प्रवेश गरे। कहाँ गए त भने मृतक बाहुनको घरकै कोठामा एक अङ्गुल जति पर, धेरै टाढा नै होइन,
उसलाई के गर्नु
वल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तै एक छेउबाट अर्को छेउमा मात्रै पुगेका हुन्, धेरै टाढा गएकै होइन।
युनिटी 360
अनि त्यसपछि उनीहरू त्यहाँ गए, त्यसबाट फेरि उडे,
सिकाउने होइन त्यसले गर्दा
फेरि अब राजा भएको ठाउँमा जान उडे भन्ने वर्णन गरिएको छ। यसमा वशिष्ठ भन्नुहुन्छ उनीहरूले आकाशमा मेघ देखे,
जसरी
अरू
वायुको हावाहुरी देखे, सूर्य देखे, चन्द्र देखे, ध्रुव देखे, सिद्ध पुरुषहरू देखे, स्वर्ग देखे, ब्रह्मलोक देखे, तुषितर अर्थात् सन्तुष्ट लोक देखे, गोलोक, शिवलोक, पितृलोक, विदेह सदेह लोक हुँदै ती सारा लोकहरूको अनुभूति गर्दै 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 उनीहरू सूर्यको गति नै नभएको कल्पित लोकमा पुगे, अर्थात् धेरै धेरै माथि पुगे।
यो भन्छ
यो पुगिसकेपछि यहाँ वशिष्ठ भन्नुहुन्छ, तमस्तिमित गम्भीर आकाश कुहर आकाश कुहर पूरकम एकाणवोदर प्रख्यम शिलोदर घन स्थितिम। गम्भीर अँध्यारो, सारा दिशा अन्धकार,
त्यस्तो खेलिरहेको
एउटै समुद्रको उदरभित्र र एउटै विशाल पत्थरको बीच भागमा शिलोदर घनस्थितम त्यहाँ पुगे। हेर्नुहोस्, अब यहाँ के त कल्पना त हो। कल्पना संसार, कल्पित संसारमा ढुङ्गा वज्रसार वज्र ढुङ्गाभित्र कल्पना जान सक्दैन र कल्पनालाई कसले रोक्ने? कसैले रोक्न सक्दैन। त्यस्तै कल्पित संसार उनीहरूले त्यो राजा जुन छ त्यो राजा विदुरथ नाम गरेको राजा र पुरन्दरी रानी भएर जन्मिएको जुन ठाउँ छ त्यो ठाउँमा जानको लागि उनीहरूले उड्दाखेरि त्यति धेरै कुराको अनुभूति गरे। र अनुभूति अब गर्दैखेरि त्यो संवाद उनीहरू पनि हुँदै थियो। यहाँ लीला भन्दैछिन्, तद्देवी भास्करादि नामु क्वादस तेजो गतम वद शिला जठर निष्पन्द मुष्टिग्राह्यम तम कुत। हे देवी, यो भास्करादि धेरै तल किन भएका हुन्? सूर्य आदि तेज समाप्त किन भएको हो? शिला अर्थात् ढुङ्गाको भित्र बीच भागमा म कसरी पुगेँ, हामी कसरी पुग्यौँ? देवी भन्नुहुन्छ, तिमी अहिले धेरै माथि गइसकेको छौ, त्यो कारणले गर्दा तिमीले सूर्य चन्द्रलाई एकदम सानो पूर्ण अन्धकारमय देखेको, सूर्य र चन्द्रको प्रकाश तिमीमा आएकै छैन। लीला भन्छन्, अहो नु पदव्यम दूर आवाम एताम उपागते सूर्योप्यधो अणुकण नमनागपि लक्ष्यते। सूर्य पनि तल अणु समान जस्तो देख्छौँ हामी, धेरै माथि पो आएछौँ त देवी। देवी भन्नुहुन्छ, इतस उत्तरस्मग्रे ते ब्रह्माण्ड पुटकर परम यस्य चन्द्रादयो नाम धुलिकोसा समुत्थिता। उत्तरतिर यसो हेर त, त्यहाँ ब्रह्माण्ड, अर्कै ब्रह्माण्डको कर्परम, ब्रह्माण्ड पुटकर्परम अर्थात् सम्पुट ब्रह्माण्ड त्यहाँ देख्छौ तिमी, अर्कै ब्रह्माण्डको छेउमा हामी पुगिसकेका छौँ भनेर यहाँ देवीले अर्को ब्रह्माण्ड देखाइदिनु भएको कुराहरू यसमा आउँछ। अनि वशिष्ठ यता भन्नुहुन्छ, रामले भन्नुहुन्छ, यति प्रकथयन्तौ ते प्राप्ते ब्रह्माण्ड कर्परम। पुगे अब तिनीहरू त्यो ब्रह्माण्डको अर्कै ब्रह्माण्डको कर्पर अर्थात् सम्पुटमा पुगे। भ्रमर्या विवशैलस्य कुड्यम निबिड मण्डपम अक्लेशे नैव ते तस्मात् निर्गते गगनादिव निश्चयस्तहि यद्वस्तु तद्वज्र गुरुते नव। यसरी उनीहरू अर्को ब्रह्माण्डमा जाँदाखेरि पनि हे राम सजिलै जान सके। त्यहाँ कुनै प्रकारको वज्रसारता छैन, कुनै प्रकारको आवरण पनि छैन र जहाँ पनि जान सक्छन्, जस्तो पनि उनीहरू देख्न सक्छन्। यहाँ दुःखको कुरा नै छँदै छैन। निश्चयस्तहि यद् वस्तु तद्वज्र गुरु निरावरण विज्ञानाद सा ददर्श ततस्ततम जलाद्यावरण पारे ब्रह्माण्डस्याति भासुरम। यसपछि 10-10 गुणाले बढी ब्रह्माण्डभित्र उनीहरूले कतै 10 गुणा समुद्र, कतै 10 गुणा वायु, 10 गुणा अग्नि, 10 गुणाले बढी के अरे चाहिँ आकाश, 10 गुणाले बढी यस्तो यस्तो हुँदै गएका तत्त्वहरू, यस्तो यस्तो विषयहरू देखे भनेर यहाँ बताइएको छ है। अब यो वर्णन चाहिँ कसरी गरिएको छ भने अब पानी, अग्नि, वायु, व्योम, अम्बर, व्योम र अम्बर भनेको एउटै हो, तैपनि यहाँ व्योमभन्दा अम्बर 10 गुणाले बढी छ भनेर यहाँ वशिष्ठले रामलाई बताउनु भएको प्रसङ्गहरू। अब त्यो कल्पनाको कुरा त हो, 10-10 गुणा ठुलो, कति विशाल, कति विशाल, अर्कै ब्रह्माण्ड भनेपछि यो ब्रह्माण्ड कति छन् कति छन् यो ब्रह्माण्डको कुरा यसभित्र बस त्यो मनमा छ, चित्तमा छ, चित्तमा कल्पित भयो, चित्तमा स्मरण भयो, बस प्रकट भयो, ब्रह्माण्ड प्रकट भयो। त्यो ब्रह्माण्ड उनले स्पष्टसँग देखे। तस्मिन् परमके व्योम्नि मध्याद्यन्त विकल्पना, परमके व्योम्नि मध्य अन्त्य छैन, केही पनि छैन।
न कश्चन समुद्यन्ति बन्ध्यापुत्र कथा इव। वशिष्ठ भन्नु चाहिँ बन्ध्यापुत्र समान हो, यिनको उत्पत्ति नै भएकै होइन, सत्यता उनीहरूको उत्पत्ति भएकै होइन। के भएको त भने मात्र चित्तमा कल्पना भएको हो। एकदम आद्यन्त रहित शून्य संसार मात्रै हो। आत्मसमान सारा सबै हो। अर्थात् हेर्दाखेरि खस्यो भने कहाँ हो कहाँ कहाँ पुग्ने जस्तो देखिए पनि त्यो पनि एउटा शून्य हो, त्यो पनि एउटा कल्पनाभन्दा बाहिरको कुरा हो, सबै मनोकल्पित मात्रै हो भनेर यसरी भन्दै भन्दै यो 29 सर्ग पनि सकिएको छ। यसबाट के थाहा हुन्छ त भने अब एक जीवनबाट अर्को जीवनमा जान सकिन्छ। अर्थात् दिव्यद्रष्टा भइसकेपछि दिव्यद्रष्टाहरूले यसभन्दा अगाडिको जन्म के थियो र भोलिको जन्म के छ भन्ने कुराको जानकारी सजिलैसित प्राप्त गर्न सक्छन्। यही कुरा यहाँ बताएछ। दोस्रो जन्मकी लीलाले पूर्व जन्म पनि देखेकी छन् र त्यसभन्दा इमिडिएट अर्को जन्म पनि देखेको, तिनटै जन्मको वर्णन उनलाई स्पष्ट भएको छ भन्नेसम्म कुरा यहाँ बताइएको छ। यसरी यो 29 सर्ग यहीँ समाप्त, 28 सर्ग यहाँ, 29 सर्ग नै यहाँ समाप्त भएको छ। यति भन्दै अब मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।